त्यही बुट्स लाएर चाहिँ म फर्स्ट टाइम राइड गर्नेवाला छु। सबैभन्दा मेरो दुःखमा खुसी हुने त यही हो।
गाडी नै घर हो।
गाडी घर हो। नमस्ते, धेरै धेरै धन्यवाद साथीहरू। भेट्नुपर्छ हामी। खिच्दा खिच्दै यस्तो चाहिँ किन गर्यो भने। गुड मर्निङ साथीहरू, लास्ट नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि हामी एकदमै सन्चै छौँ, भर्खर उठेको। मेरो चाहिँ त्यो नाकमा पहिला मैले छिसछिसे लाउँथेँ, तपाईँहरूलाई थाहा छ होला नि होइन। मलाई कति छिटो नाकमा चाहिँ इन्फेक्सन भइहाल्छ क्या, बुझ्नु भएन। अनि अहिले चाहिँ यता हाम्रोतिर चाहिँ पुरा शीत पनि पर्न थालिसकेको छ नि। उसले यसो अनि पुस्दैछ, हेर्नु उसको त्यहाँ पुसेको नि पुसेको र नपुसेको एउटै भइरहेछ, सुकेकै छैन होइन।
कति धेरै
अनि त मेरो नाकमा छिसे लाउनु पनि म धरानमै छुट्यो। आज त हामीले के भन्छ लुगा धुने साबुनले मुख धोएँ मैले चाहिँ होइन, किनभने स्किन केयर फेस सबै धरानमा। हामी चाहिँ यहाँनिर मेरो माइतमै बस्छौँ भनेर चाहिँ फिक्स थिएन। खाना खाएर चाहिँ हामी धरान जान्छौँ हिजो सोचेको थियौँ, तर अब रात पऱ्यो फेरि भर्खर कति नै बजेको थिएन, 6, 7 7 8 बजेको थियो। ओम नमः शिवाय भन्न थालिहाल्छ अलिकति रात पऱ्यो भने, जङ्गल सङ्गल भयो भने बिचरा साथीको के पाप गरिदिनु भनेर चाहिँ नि यतै बस्यो नि त। सो अहिले चाहिँ बिहान बिहान हामी जानु लाग्छौँ। अनि हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसक्यो साथीहरू, आज चाहिँ हामी राइड निक्लिने वाला छौँ। ऊ सुजुकी भिस्ट्रममा जान्छ भने म जानेछु क्रसफायरमा। मलाई त लाज पो लाग्यो साथी, एक्कासी सुनाउँदा त सुनाए जस्तो। त्यो आएको दिनदेखि मैले तपाईँहरूलाई सुनाएको सुनाइछु, के अरे नपाउनेले केरा पाई बोक्रेसित खाई भनेर सोचिरहनु भएको होला, बाँदरको हातमा नरिवल भनेर पनि सोचिरहनु भएको होला। तर अब जीवनमा पहिलोचोटि कुदाउन पाएपछि यतिको मनको यहाँ तारिफ, मनदेखि लागेको तारिफ गर्न नपाउनु साथीहरू मैले भन्नु त। चाहिँ त्यहाँ बसेर चिया बिस्कुट दन्काउँदैछ साथीहरू। अनि फेरि मलाई चाहिँ यस्तो खासै चिया बिस्कुट भन्दा चाहिँ बिहान बिहान होस् कि दिउँसो होस् कि राति होस्, मलाई चाहिँ करेन्ट चाउचाउ नै ठिक लाग्छ है। अनि होइन मलाई कति दिन भइसक्यो थियो करेन्ट चाउचाउ नखाएको, मलाई एक्कासी बिहान बिहान खान मन लाग्यो। अब अहिले खाएछु भरे चाक पोल्छ, यो त कन्फर्म 100% हो। फेरि बाटोमा बिजोक भयो भने पापै हुन्छ है। अनि बाइक चाहिँ अगाडि हेर्नु न, मैले कतिचोटि देखाउँछु होला क्या तपाईँहरूलाई बाइक, बुझ्नु भएन, दिवाना हो नि त दिवाना। अन्त यहाँ मेरो करेन्ट पनि आइसकेको छ नाइस तरिकाले। अब चाहिँ हान्ने गर्नुहुन्छ क्या,
दुई दुईटा करेन्ट मगाउँछ बाबै एकजनाले खानालाई।
अनि अब पुग्दैन नि त एउटाले, तिमीले खाएको देखेको छैन।
मान्छेहरूलाई लुटी खान्छ। त्यही त, यत्रो यति यति खान्छ तै पनि मोटाउँदैन, किन हो कुनै? म खाँदै खाँदिनँ तै पनि मोटाएको मोटाइ गर्छु।
यो कला हो क्या साथी, बुझेनौ कला। अनि म के गरेर झुकेर मोटाइहाल्यो भने त जिम जान पर्यो, जिममा मेरो पैसा सिद्धिन्छ, अनि यो नमोटाउनु पनि कला हो।
म त दङ्गै परेँ नि सबै।
सो साथीहरू अब अहिले चाहिँ अलमोस्ट म चाहिँ रेडी भइसकेको छ। यो साइड साइडको भद्रगोललाई चाहिँ तपाईँहरू इग्नोर गरिदिनुहोस्, किनभने यो हिँड्ने बेला हतारको बेला जहिले पनि यस्तै नै हुन्छ। नर्मल बेला त यस्तै हुन्छ, झन् हतारको बेला यस्तो नहुने त कुरै चान्सै नै भएन होइन। अनि हामी यहाँदेखि जहाँ जान्छौँ त्यहाँ गइसकेपछि फेरि हामी बनाउने यस्तै नै हो है। सो अनि म चाहिँ फर्स्ट टाइम म चाहिँ यो राइडिङ गियर्सको के गियर्स अरे थुक्का जिन्दगी त मरेकै रहेछ नि त हौ।
राइडिङ बुट
यो राइडिङ बुट्स लाएर चाहिँ म फर्स्ट टाइम राइड गर्नेवाला छु। कति ठाउँ लड्छु म अब यो लाएर मलाई थाहा छैन। यो म त 100% फिक्स, म त यस्तो ठ्यापा लाएर ठोकुवाइदिन्छु कि यो लाएपछि म लड्छु लड्छु, किनभने म यो राइडिङ बुट्स लाएर प्र्याक्टिस गर्छु भनेर सोचिरहेको थिएँ, तर मैले प्र्याक्टिस स्र्याक्टिस केही पनि गरिनँ। अब डाइरेक्ट हाम्रो यहाँ जाने बेला भइसक्यो, अनि अब के को प्र्याक्टिस न स्र्याक्टिस जाने बेलामा होइन, डाइरेक्ट मैदानमा उत्रिने भनेर चाहिँ मैले प्लान गरिसकेको छु साथीहरू।
डाइरेक्ट एक्सन लिने।
अब मजा लाउने, नयाँ बुट लाउने हो। आहा, म त दिल गार्डन गार्डन भइरहेछ।
ए
अन्त यो बुट चाहिँ मैले सुरक्षाको किनेको हो होइन, सुरक्षाको यो सेकेन्ड ह्यान्ड बुट चाहिँ मैले किने, किनभने मेरो साइजको जुत्ताहरू हतपति पाउँदैन, अनि त्यसको र मेरो त झन्डै झन्डै उस्ता उस्ता मिल्न मिल्न खोज्छ क्या, त्यही भएर पनि मैले ल्याए हो। अझ टक्क लगाएर हामीले चाहिँ लाएर चाहिँ चिटिक्क पर्न पर्ने हुन्छ।
एकछिन गएर तल आउनु, तल गएर
नचलाम सक्छु क्या, को हो म बेबो होइन, म मैदानमा उत्रिसकेँ क्या। लडे पनि बाल हो, लड्ने हो, जो लडेका हो।
ल पुरै ओ आगे बढेगा।
त्यही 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 ल म लाउँदैछु है, यहाँ देख्दै हुनुहुन्छ।
ओ त्यही मैदानमा उत्रिसक्यो। यो बुट लगाएर कतिचोटि लड्छ, त्यसको लागि चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्नुपर्ने हुन्छ।
सो साथीहरू अन्त यो मेरो चाहिँ गियर्सको चाहिँ ज्याकेट मात्र छ, किनकि मेरो यो ज्याकेटको चाहिँ उही साथी यो बुट मात्र लगाएको म त कत्रो अग्लो भएको बेला फिल भयो, बुझेनौ।
अन्त नि यसको साथी सुरुवाल चाहिँ भाइरसले लाएर जानुभएको छ नि त, अनि उसलाई यो माथिको ज्याकेट चाहिँ अट्दैन, त्यही भएर उसले यो ज्याकेट चाहिँ लाएन, अनि सुरुवाल चाहिँ लाएर गइसक्नु भएको छ। त्यही भएर म चाहिँ यो ज्याकेट र बुट मात्र लाउँछु। मलाई कस्तो देखियो
दामी। किन उफ्रियो होला है?
अनि प्र्याक्टिस गरेको नि त हौ, जाठी कस्तै रहेछ। ल त साथीहरू, म रेडी हुँदैछु ल, अब हामी जानुपर्ने हुन्छ है। मलाई उयो हेर, यो गियर्सले मलाई कति राम्रो देख्छ। साथीहरू, अलमोस्ट हाम्रो पोको पातेर रेडी हुँदैछ, अब हामी निक्लिने बेला भेट्नुपर्छ। अनि हामीसँग को को आज जोइन हुन्छ भन्दा त्यो पनि तपाईँहरूलाई भिडियोको के अरे भिडियोमा देखाइहाल्छु। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला।
यस्तो गर न, यस्तो।
राम साथीहरू, कस्तो गर्मी भएको, झन् यो गियर्स लगाएपछि त पुरै गर्मी हुन्छ, तर माथि यहाँ भ्यू पोइन्ट पुग्नु थालेपछि त्यहीँदेखि जाडो सुरु भइहाल्छ। अब तपाईँहरूलाई थाहा म कति धेरै जाडो हुन्छ क्या, बुझ्नु भएन। अनि साथी चाहिँ पोका बाँध्दैछ है, हामी दुईजनाकै लुगा चाहिँ एउटै पोकामा काम भइहाल्यो, किनभने अब यो डटमा चाहिँ मैले एउटा सानो पोका पनि बोकेँ भने म उतार्न नै फर्किनेवाला छु। त्यही माथि फर्स्ट टाइम म यो लगाएको छु, म यो लाएर मलाई हिँड्न पनि कति गाह्रो भएर त बाइक मैले कुदाउँछु, कसरी कुदाउँछु म थाहा छैन। ल साथीहरू, अब अहिले यहाँनिर चाहिँ हाम्रो प्यारी बहिनी सोनाम, एकदमै मलाई चाहिँ एकदम क्युटी पाइ लाग्छ, एकदमै माया लाग्छ मलाई केटाकेटीहरूको। अनि अहिले चाहिँ हाम्रो यहाँ भेटघाट कार्यक्रम भइसकेको छ। मेरो चाहिँ त्यो के भन्छ यस्तो यो हेलमेट हुन्छ नि, हेलमेटको यो सिसा भाइजर नि यसको नाम, मलाई फेरि यसको पाट पूर्जाको नाम केही थाहा हुन्न, सायद यसलाई भाइजर नै भन्छ होला। भाइजर त आफै झरेको झरे गर्ने भइरहेछ। अनि त्यहाँदेखि हाम्रो घरदेखि यहाँनिर कहाँ अब यहाँ त भर्खरै हामी 0 पोइन्ट पनि आइपुगेको छैन होला, यहाँसम्म आइपुग्दाखेरि यति गर्मीले मेरो पाप भयो। त्यही भएर साइड साइडमा त्यो के के लाएर यस्तो मिलाएर अड्काइदिँदै हुनुहुन्छ, अनि खुल्लै मुख आ पारेर जाने हो। कस्तो लागिरहेको छ त तिमीलाई? दुई शब्द छोटो मिठो। ला कस्तो लाज लाग्छ हो? ए तेरो के नयाँ न पुरानो, म त केही लाग्दैन। अनि अब यहाँ मासतिर अलिकति पेट्रोल पम्पमा थोरै पेट्रोल हाले जस्तो गर्नुपर्ने हुन्छ, गाह्रो छ, घिसार्न पर्छ अलिकति, वरतिर परतिर घिसार्न पनि सक्दिनँ। अनि यसरी साथीलाई चाहिँ धक्का लगाएर दुःख दिइन्छ। ल नरिसाइकन खाउँ है, थोरै थोरै चटक चटक भन्न चाहन्छु होइन। म चाहिँ के भएको, बिहान बिहान दुईटा करेन्ट चाउचाउ खाएर आएर पनि अहिलेको यो बेलामा म थुक्पा खाँदैछु, के मोटाउने लक्षण हो?
जति खाए पनि मोटाउँदिनँ, मलाई कस्तो रिस उठ्छ। अनि
सरी साथी सरी, मैले गाना बिर्सेछु। मैले चाहिँ उयो भने क्या, आफ्नो भन्नु सबलाई भनेको कि आफ्नो भन्नु कसलाई यहाँ रहेछ, तर मेरो यहाँ सबै छेउछाउतिर एनिमी मात्र छन्।
ल सबैको पाला यो, सबै दुश्मन परेछ भनेर।
अन्त साथीहरू हामी चाहिँ लुडो खेल्दैछौँ, त्यो पनि पैसाको हेर्नु होइन। यस्तो यहाँनिर कसले जित्छ, यसले जितेकी हुन्।
अहिले मैले जितिसकेँ यो त।
अब यस्तो जितायो फेरि यसो गर्नुपर्छ, जिताउनु पर्छ, अनि त्यही पैसा चाहिँ खाजाको पैसा तिराउन पर्छ क्या, बुझ्नु भएन।
हामी चाहिँ हेरेको हेरेकै।
अनि हाम्रो चाहिँ साथीहरू आउन बाँकी छ नि त, त्यही भएर चाहिँ लुडो खेल्दै उनीहरूको पर्खाइमा छौँ। साथीहरू को आउँदैछ? हजुरहरूले मेरो थम्बनेल देखेर पनि थाहा पाइसक्नु भइसकेको होला, हाम्रो आइला बेबी आउँदैछ क्या, आइला बेबी सँगै अरू हाम्रो केटाहरू पनि छ, केटाहरू। साथीहरू अब अहिले चाहिँ हाम्रो आइला बेबी पनि आइसकेको छ। हाई आइला, नमस्ते नमस्ते। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ है। साथी चाहिँ अलरेडी रेडी भइसकेको छ। अहिले चाहिँ हामी ठ्याक्क छौँ यहाँनिर भेलेटार चोक बजारमा, देख्न सक्नुहुन्छ अगाडि होइन। रेडी हो एकदम। ल खै हाम्रो त्यहाँ भोला भाला था। अब चाहिँ हामी जान लागेको भोला, भोला ल हामी यति टन्नै छौँ साथीहरू आज। अनि हाम्रो प्यारी प्यारी आन्टीहरू। Let's go आइला, let's go. केही थाहै पाउन्न नि, यो बोक्दिन कस्तो गाह्रो हुने रहेछ, हात डरे पनि डरो छ, अब के गर्नु त। ल त साथीहरू अब हामी रेडी भइसक्यौँ, जाम let's go. कहाँ झोला फ्याल्दै हिँड्या, जाउँ जाउँ जाउँ, खुट्टा नभेटेर आफ्नो यस्तो पाप हुन्छ। ल बहिनी लाग है अब सर, खै मलाई बाटो छोडिदिउँ छिटो, यहाँ म ढल्न लागिसकेँ। सुरुमा चाहिँ कस्तो गियर हान्नै साह्रो पऱ्यो क्या मलाई, अनि टक्क दुईमा पुगेपछि फेरि त्यसपछि चाहिँ लाग्छ। आइलाको कपाल फेरि बबाल छ। आइलासँग मेरो फर्स्ट राइड। साथीहरू म त पागल हुनेवाला छु क्या, यो 12 बजेको, 12 कि 1, लगभग 1 पो बज्यो होला त नि भगवान्। यो 1 बजेको बेलामा हामी चाहिँ यहाँ भेलेटारबाट गुफा पोखरीको लागि निक्लिसकेको छौँ। Let's see, हेरौँ कति बेला पुग्छौँ थाहा छैन है। अन्त साथीहरू म चाहिँ एकदमै धेरै एक्साइटेड छु, किन because English पनि हानिदिउँ न बेला बेला। अनि किन भनेदेखि म चाहिँ यो डट बाइकमा चाहिँ फर्स्ट टाइम राइड गरिरहेको छु, प्लस त्यो पनि बुट लाएर क्या, यो राइडिङ बुट लाएर म त पागल हुन्छु। मैले कहिले नि लाएर कुदा खाएन, खुट्टै नवर्ग उयो हुने क्या, बाङ्गो टेरै नहुने, अनि डर लागिरहेको छ।
चाहिँ मैले निकालेर फ्यालिदिएँ। साला यतै अड्किने उतै अड्किने, यहाँ अलिकति नाक चिलायो भने यो कन्याउन नि नपाइने, अनि योहरू नै थाहै भएन क्या, केही भरै पाएन। अनि त्यही भएर मैले चाहिँ ग्लोभ्स चाहिँ निकालेर फ्यालिदिइसकेँ साथीहरू। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ सरर। सो बिच बिच बाटोमा भेट्दै गर्नुपर्ने हुन्छ है। पायो है पाएन, पापै भयो नि त साथीहरू।
पाएन।
अन्त मेरो चाहिँ त्यो के भन्छ क्यामेरा भयो अनि माइक चाहिँ यस्तोमा चेपेको हुन्छ नि त। अनि कस्तो त्यो म भन्दै थिएँ साथी सियोले सिलाउन पर्छ भनेर क्या,
होइन, अघि तिमीहरूले अन गर्ने बेला तान्यो होला, मेरो त सधैँ यहीँ हुन्छ।
खै त अनि झऱ्यो त। अनि अब म कसरी भ्लग गर्ने, झन् यस्तो मोटो भ्लग हान्छु भनेको थिएँ। इस अब के गर्नु साथीहरू, अब माइक पनि हराइहाल्यो। अप्पर मोटो भ्लग यस्तो बोल्छु सोचेको थिएँ होइन, अनि अब यो माइकै हराइसकेपछि त अब यहाँनिर यसले खासै मेरो बोलीले काम नगर्ला होइन। अब स्पिड हुँदाखेरि चाहिँ बोलीले काम गर्दैन, पुरा बाहिरी नोइजहरू बेसी आउँछ नि त। सो त्यही भएर चाहिँ हामी अफरोडमा चाहिँ भ्लग गर्छौँ, किनभने अफरोडमा चाहिँ अलिकति बाइक पनि स्लो हुन्छ, एटलिस्ट मेरो साउन्ड सुनिएला कि। तेरिका कहाँ अल्झिन्छ ला, यसको त अल्झ्यो मात्र भनेको कता चुट्टी पनि गयो है। के रिस उठ्दो होला लगनको बेला आगन। त्यहाँ फेरि मान्छे खसी गयो अरे हौ साथीहरू, देख्यो तिमीले?
गाडी नै झऱ्यो।
गाडी झरो अहिले खसेको होइन रहेछ, हिजै खसेको रहेछ। साथीहरू कति 3:30 भइसक्यो, भर्खर हामी यहाँ हिलेमा आइपुगेका छौँ। अनि हामी केटी केटी त अगाडि छौँ, हाम्रो केटाहरू चाहिँ कहाँ गयो भन्ने कुरा हो क्या। पर्खिँदा पर्खिँदै ए साथीहरू मेरो त त्यो बाइकको लाइट पनि राम्रो बल्दैन क्या, बुझ्नु भएन। अनि अँधेरो भयो भने त मेरो त लास्टै पाप हुने वाला छ, त्यही माथि बुट लगाएर आएको छु। लड्नु त मेरो ग्यारेन्टी 100% म फिक्स नै हो, तर पनि अब अँधेरो भएपछि अब म लड्छु भन्ने त त्यो त अब भन्नै पर्दैन तपाईँहरूले, मेरो चाहिँ पाप हुन्छ, तपाईँहरूलाई हेर्नेलाई चाहिँ रमाइलो होला होइन। सो अनि अब यहाँनिर चाहिँ साथीहरूलाई पर्खिँदै सो चिया सिया खानुपर्ने हुन्छ। एकदम यहाँमा हिले आइपुग्दा त हिले त दामी नाइस चिसो रहेछ नि त। ए साथीहरू कत्रो ढुसो लाग्यो, बेला बेला त आँखै नदेख्ने क्या। फेरि मेरो बाइकमा अर्को समस्या के छ भने हरन बज्दैन, कति बिजोकले कुदाएर हिँडिरहेको छु ल सोच्नु त। ल्या साथीहरू रेनकोट पनि ल्याएन, पानी पर्यो नि त अब हो के गर्ने। एक त त्यतिकै मौसम चिसो न चिसो, त्यही माथि यत्रो मोटो मोटो पानी पर्दैछ हेर्नु त। कहाँ गयो त मेरो साथीहरू, कति चिसो यहाँको त पानी पनि भगवान्। आफै गुफा पोखरी पुगौँ भनेको त पुगेला जस्तो छैन नि त खासमा त। त्यही हो क्या साथी, तिमीले त्यस्तो सोच्ने बुझेनौ। उयो हेर नि त फेरि जाउ न खुर्र बोकेर भित्र पुऱ्याइहाल नि, किन यसरी बोकेर झुन्ड्यो
यो त ठिक्क कस्तो गदाले बोकाएको जस्तै
सँगै जाऊँ भनेर
सँगै?
रहेछ।
म त नजाने भयो तिमी सँगै, मलाई त लात लाग्छ तिमी सँगै जानु। हे त्यसले आँखा तरेकी हेर त।
पख तँलाई भाइरस भएर भनिदिन्छु, यस्तो यस्तो जिस्किएर बस्छु भनेर।
ल अब लु जिस्के, अब सँगै जानु लात लाग्दा भन्दा पनि अब म जिस्किएँ अरे भाइरसलाई भन्यो, अब केही भन्न सक्छ त्यहाँ आफ्नो बुढा फेरि त्यहाँ सँगै सुत्ने प्राङ गरेर हैरान छ फेरि। लु हेर खुसी भयो कि, हेर हेर हेर, अर्काको दुःखमा खुसी हुने मान्छे पनि देखियो साथीहरू, कति खुसी हुने। यो त मेरो सबैभन्दा मेरो दुःखमा खुसी हुने त यही हो। म लुडोमा 5 चोटि हार्दा नि यो खुसी भइछ भनेपछि कस्तो।
पैसा दिए पैसा दिए हो, पैसा देऊ न त। अनि
अब पैसा त ऊ जापानको केटाले उल्कै गरेको छ।
केटाले अहिले क्युआर पठाउँछु, क्युआर पठाउँछु अहिले म जापान केटालाई।
तिम्रो यो खस्यौ आया लु त हेर यिनीहरूलाई गधा जस्तो देखा भारी बोकेर। लु ओइ किन जोसे कि यसै साथी, मैले पानी बोकेको छु, पानी बोकेको छु नि त।
पठाइदिइहालेर एउटा। अनि किन त गदा भने होइन
दिन्न
ओहो
होइन पर्दैन, हिँड्नु होइन होइन होइन।
सक्छु क्या, भारी छैन त्यति।
हिँड न लु, हिँड न भोला भोला भाला था सिधा।
देखिस् नि, यस्तो भन्दैन। मलाई बोक भन्न खोजेँ होइन, मलाई बोक भन्न खोजेँ होइन।
ए ए ल ल ल, तिम्रो इच्छा तिमी जे सोच्छौ।
त्यहाँ पछाडि
साथीहरू मेरो चाहिँ यो ह्याङ्की बाँधेर के भएको कपाल हेर न यस्तो भइरहेको नि। अन्त नि हामी चाहिँ यहाँनिर बसन्तपुरमै बस्ने हामीले प्लान बनायौँ, किनभने अब यहाँ चाहिँ बाटो चाहिँ अलिकति नराम्रो छ भन्ने सुनेर चाहिँ अनि टाइम पनि हामीलाई चाहिँ हाम्रो कुदाइ अनुसार चाहिँ 2 घन्टै लाग्ने भन्ने कुरा भयो। अनि अब अँधेरोमा चाहिँ मेरो डट बाइकको चाहिँ अलिकति लाइट चाहिँ मधुरो छ, अनि त्यही भएर पनि अब यहाँदेखि त 2 घन्टा मात्र भनेपछि त एटलिस्ट हामी भोलि बिहानै 7 बजी हिँड्यौँ भने पनि 8 9 2 घन्टा 9 बजी पुगिहाल्छौँ, 10 11 12 12 3 घन्टामा घुम्यो भने पुग्छ क्या। अनि त्यही भएर पनि भोलि निक्लिने भन्ने हामीले चाहिँ प्लान गरेर हामी चाहिँ यहाँ बसन्तपुरमै बस्यौँ। सो किन अत्तालिँदै हिँड्नु, एक बारको जुनीमा मरेर लानु के छ भनेरै हो क्या, बिस्तारै आरामले चिल गर्दै जाने हो साथीहरू भन्ने धारणाका साथमा म अब गियर्स खोल्न गइरहेको छु।
सबै खोल्छौ भिडियोमै खोल्ने सबै?
ल त्यसै मस्किन्छु है।
ल ल, उसले होइन अरू अरू पनि सबै खोल्ने रे क्या अब।
ल ल ल खोल न त हेरौँ।
तिमी सक्छौ खोल्नु? म त खोल्ने छु। ल
ल ल हेर्नुहोस्, हामी दुईजना हेरौँ है त।
हेर,
पोस्ट गर्नुपर्छ नि फेरि सबै।
अनि गर्दिनँ त, के को लागि खिचेको त पोस्ट नगर्ने भएदेखि तिमीहरू जस्तो हो म।
गियर्स मात्रै होइन, सबै लुगा भने नि फेरि।
अरे मैले त गियर्सको कुरा गरेँ, मैले गियर्सको कुरा गरिनँ।
त्यस्तै अब गियर्स त छोडिदेऊ।
ओइ कसम खाऊ त, त्यो भिडियोलाई फेरि एकचोटि रिभर्स गरेँ।
तिमीले यस्तो भनेको थियौ होइन, मैले जे जे गर्नु सबै खिचिराख ल साथी भन्यौ होइन, अन्त अब तिमी त पुरै लुगा खुवाल्न थाल्यौ।
अनि कहाँ अनि ल साथीहरू, बसोबासो यतै भइसकेपछि त अन्त त्यो चिल यसो रमाइलो भन्ने चिज गर्न पर्यो। यो केटी न सुँगुर मासु खान्छ न के अरे त्यो सुकुटी खान्छ, अहिले चाहिँ चिकन चिल्ली खाँदैछ। मलाई एकचोटि खा पनि भन्न।
आफूले यति धेरै बफ लिएर बसेको छौ अनि जबरजस्ती मैले कसरी अनि कह यता देखाऊ।
फेरि मेरो चाहिँ सिक्युरिटी छ क्या साथी, बुझ्नु भएन। कता देखाउने, किन देखाउने तिमीलाई?
अनि अहिले फेरि मलाई गराउन नराम्रो आउन अनि के भने मलाई त चिकन कहिले खान्छ मैले चिकन।
मलाई फलमासु देखेर म पागल हुन्छु क्या। फलमासु त बफको पो फलमासु, यो चिकनको पनि फलमासु हो त। तर फेरि चिकन लभरहरूलाई चाहिँ दिलमा छोला, तर मतलब भएन मलाई बालो। अनि यहाँ दुई चिज हेर्नु मिलेर परे त्यहाँ पुरा लुडो खेल्दैछ।
सब बुझिछौँ हामीले होइन, खान्न भन्ने। अनि अहिले तपाईँहरूलाई देखाउनलाई चाहिँ मैले चाहिँ सेदिनेस्
त्यस्तै जबरजस्ती सोझी बनाएको खोजेँ, केही सोझी छैन यसको। एक एक हर्कत मैले देखिसकेको छु साथीहरू।
छैन
अब यो छिट्टै नै मेरो इन्टु 2 गुणा चाहिँ यो बोल्ने हुन्छ, चाँडै नै हेर्दै जानु होला यसको हरकत।
मैले
अहिले र बिफोर आफ्टर हजुरहरूले आफै छुटाउन सक्नुहुन्छ। अहिले लुडो खेल्ने चाहिँ यिनीहरूले हेर्नु, मलाई एकचोटि खेलौँ पनि भनेन। यिनीहरूको लुडोमा मात्र दुईजना छन्, हेर्नु यहाँ ग्रिन अनि ब्लू है, मात्र दुईजना। एउटा एकचोटि पनि सोधेनन् कि खेल्न भनेर।
इन्ड गर्छ, हामी इन्ड गर्छौँ।
भयो भयो, त्यस्तो अहिले देखापट्टि माया चाहिएन, यस्ता सेल्फिस आइमेहरूमा चाहिएन।
ल लिएर
भो सर्की बिचरा होइन होइन साथीहरू, अब के गर्नु गरौँ भन्नु केही छैन, बसिया छ होइन। भ्लग एडिट सिडिट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यसो लुडो खेल्दै इन्जोय गर्छौँ है त। अहिले आएर तिमी यस्तो भयो होइन, एकालकाटे भयो होइन, हात नधुने अरे यस्तो जाडोमा चम्चीले खाने अरे। हामी साथीसँग नमिलेको पनि ठिकै छ, हामी हात धोएरै भात खान्छौँ। हात नधुने खोइ आइला भात खानन्
धुने नि बिमारी छ पुरै
ए अनि ला खाना नखाएपछि त गाह्रो हुन्छ होला नि त उसलाई।
भनेको
खाना खान्छ, खाना त लग्दिनँ।
लग्दिनँ। ठिक छ त्यसो भए होइन, खाना खाएन भने गाह्रो हुन्छ क्या साथीहरू। अब यत्रो टाढा छ, आइलालाई अलिक सन्चो छैन, सो त्यही भएर पनि उसलाई चाहिँ अलिकति गाह्रो भएर आज हामी अलिकति लेट हुनुको कारण पनि त्यही भयो, उसलाई सन्चो छैन। अब सँगै आइसकेपछि अलिकति होल्ड हुन पर्यो। बहिनी चाहिँ एकदम हात धुनको लागि रेडी अवस्थामा छ हाम्रो। ए भोला सँगसँगै आइसक्यो भोला, खुसी भएको। नमस्ते गर न अलिकति। Thank you thank you. अलिकति हाम्रो खिच्देऊ न, खिच्दिन्नौ, हात धोएको खिच्दिन्नौ, राम्री आएको छु कि छैन? मलाई चाहिँ यता चाहिँ खिच न, कस्तो हौ तिमी त अलिक टाढोबाट खिच न, अलिकति राम्री आएन होला। ओइ तपाईँ चाहिँ कहाँ गएको?
अनि म हेर्दैछु बोला
केही हुन्न, आउनु न हात धुनु।
कति टाढा जानु अनि अब?
होइन हो कि त्यो मोबाइल चाहिँ किन तिमीले खिच्दा खिच्दै यस्तो चाहिँ किन गर्यौ भनेको क्या होइन? मैले के गर्न खोज्या हौ भनेको क्या मैले चाहिँ खासमा।
पानी पनि ठ्याक्कै सगरमाथाबाट आएको जस्तो छ है।
त्यही त, डाइरेक्ट कहीँ नरोकिकन सगरमाथाबाट पानी आएछ हेर्नु। तिमीले पनि हात धोएर भात खान्छौ?
बाफ उडेको देख्नु
अँ, म त खुट्टा धोएर।
के अरे के भन्न खोज्यो त उसले?
खुट्टा धोएर खान्छ, खुट्टा धोएर खान्छ अरे।
ल खुट्टा ओइ बोकुम तिमीलाई खुट्टा धुने।
यहाँ तातो छ, तातोमा पो धुनुपर्छ, चिसोमा गएपछि त।
ए यो के भन्छ होइन क्या, भोला त भाग्यमा रहेछ त, तातो पानीले हात धुनेमा पुग्यो, हामी चिसो पानीले धुयो।
अघि नै चलाउने होला थालेछ।
सगरमाथाको पानी
भोला आऊ म तिमीलाई पर्खिन्छु ल, नडराउ। तिमी एक्लै तातो पानीले हात धोयौ होइन, सम्झेन होइन हात धुने बेला पनि।
तिमी चाहिँ हतार हतार।
अनि पर्ख, मलाई तातो पानी आउने ठाउँ थाहा छ, सँगै हात धुन पर्छ किन भनेन?
मलाई थाहा थिएन अनि।
जाऊ न भोला, तिमी पनि यस्तै, तिमी पनि स्वार्थी निक्ल्यौ होइन त। आयो के के हुँदैछ? धेरै धेरै धन्यवाद। ल साथीहरू, हाम्रो चाहिँ नाइस खाना आइसकेको छ। हेर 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 मस्के यसको त नि, यसको त त्यस्तै कालो रातो हुने रहेछ क्या जाडोमा। तिमी त हेर त्यो माथि लेखकको भोटिनीहरू जस्तो त्यस्तै रातो। खासमा यो पनि चाहिँ रातो हुन नपर्ने, तर यो रातो भएन।
हुनुपर्ने होइन।
यो कसरी रातो भयो? म त कालो चाहिँ भयो होला, म निलो चाहिँ हुन्छु, तर म रातो कहिले हुन्न। म बिस्तारै रिस उठ्दै गएपछि कालो कालो हुन्छ नि, कालोदेखि निलो निलो हुँदै जान्छु, तर रातो चाहिँ हुँदिनँ म। ल लाइन लागेर हजुर
कृष्णकै वंश हो क्या निलो हुने।
हो जस्तो मलाई त घरिघरि त शङ्कै लाग्छ क्या।
1600 गोपिनीमा तपाईँ पनि पर्नुहुन्छ
हो होइन हो कि क्या हो?
त्यस्तै लाग्दैछ मलाई।
ल खाना खामे सम्पूर्णमा मिलेर हाम्रो नि यता आइसक्यो होइन।
मासु नै आएको छैन, कसरी स्टार्ट गर्नु?
आइलालाई चाहिँ मासु आउँदै गर्छ नि त, त्यो एकछिनमा चपाम्ला कि। अनि आइलाको लागि चाहिँ हामीले खाना माथि नै लिएर जानुपर्ने हुन्छ। ल साथीहरू खाम ल।
गरम होला है।
ल सुरु गरौँ कब्जा अनि आउँछ मजा भन्थ्यो।
मलाई हाल्नु न,
बहिनी गोजी थाहा नि
मासुमा खानु।
हाल्दिनँ।
भक्का जस्तो देखे है, भक्का हेर नि।
यहाँ उसको थालमा खानै छैन।
ओइ साथी भक्का थाहा तिमीलाई?
थाहा छ मलाई।
भक्का जस्तो छैन त यो, हेर त।
खाइदियो, एक गाँसै खाइदियो। ल
म त हालिदिन्छु, सानो मुख छ क्या फेरि, अटाउन्न क्या अटाउन्न।
ल ल ल ल,
ए के हो त नि? लु यस्तो गर्छौ होइन साथी तिमी मलाई खुट्टा चाहिँ मलाई यहाँ कहाँ चेपाएको छ म देखाउँछु।
सुँगुर मासुमा आएर नखाऊ के।
यसले खुट्टा कहाँ चेपाइछ देख्यौ बहिनी कति गर्छ यसले मलाई खुट्टा कहाँ चेपाउँछ, अझै यसो गर्छ खुट्टा चेपाइदेऊ न प्लिज साथी गर्छ। अन्त अब हाम्रो डेस्टिनेसन चाहिँ एकातिर थियो, तर हामीले चाहिँ बिच रास्तामै दम तोडिदिएको हुनाले हामी यतै।
तिमी त भने एक नम्बरमा अझै बेसी मैले त भ्याइन्छ जाऊँ न, मैले सकेसम्म ठिक छ।
ए ल ल ल
होइन होइन, सबैजनाले त्यस्तै भन्यो
ठिकै छ, अहिले आएर मलाई
होइन। भन्न चाहिँ तिमीले नै अलिअलि चाहिँ धेरै फोर्स गरे हो होइन।
ठिकै छ,
ठिकै, रात नै परिसक्यो अब भन्न थाल्यो। अनि मैले नि ल त यिनीहरूलाई सोध्नु भने त हो नि।
भयो भयो भयो। I don't need your and explain.
ल ल ल नानी, भोलि बिहान नजाने त त्यसो नि।
जाम गर।
नाटक जाँदा म एक्लै भएर आउँछु गुफा भयो तिमीहरू त।
बरु धनकुटाबाट लुडो खेलेर फर्केको भए हुने रहेछ है के।
पैसा देऊ मलाई तपाईँ।
उता
फेरि एक गेम हेरौँ खेलौँ ल।
ल एक गेम चाहिँ हानौँ है।
अनि त्यहाँ भोलि एडिट गरौँ ल बरु।
जस्तो आऊ बहिनी, एडिट सिडिट भन्ने जिन्दगीमा मर लाने केही छैन बहिनी, भोलि नहाल्ने हो त।
भोलि नहाल्ने है। भोलि नहाल्ने ल। आऊ बहिनी आऊ
आऊ बहिनी हामी गेम खेलौँ, आऊ छिर तिमी पनि आऊ, तिमीलाई किन छुटाउने हो।
यहाँ।
ल साथीहरू अब हामी गेम खेल्छौँ होइन। भिडियो के कस्तो लाग्यो आफ्नो कमेन्ट गर्न नबिर्सिनु होला।
तिम्रो पनि एउटा ओढ्ने ल्याउ न यहाँबाट।
अनि हजुरहरूलाई मेरो डट बाइकको राइड कस्तो लाग्यो, मैले फर्स्ट टाइम डट बाइकमा म राइड निक्लेको हजुरहरूलाई कस्तो लाग्यो? म त एकदमै खुसी थिएँ, एकदम रमाइलो थिएँ। अब चाहिँ हामी सबैजना मिलेर लुडो खेल्छौँ, त्यसपछि पाकपुक सुत्छौँ। हजुरहरू भिडियो यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू।
ए।
भेट्नुपर्छ हामी अर्को नयाँ ब्लगमा। भिडियो आजको लागि यति नै, बाई बाई साथीहरू।